दर्शकवृन्द नमस्कार। आज हामीसँग हुन्छ राजनैतिक विश्लेषक दिलीराम खनाल। यहाँलाई स्वागत छ।
ल धन्यवाद।
यतिखेर राजनीतिक माहौल गर्मिलो भइरहेछ र चुनाव पनि यतिखेर निकटमै छ। जस्तै अहिले के भइरहेको छ भने इलाका ओलीको झापा त धमाका चाहिँ यतिखेर बालेनको भइरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
जस्तो आजकै तपाईँले चाहिँ घटना हेर्नुभयो भने मैले सुन्नुहोस् है, यो म कुनै कसैप्रति आग्रह पूर्वाग्रह राखेर मलाई बोल्नु पनि छैन।
हजुर।
किन भन्दाखेरि यो व्यवस्था रहन्जेलसम्म र यो संविधान रहन्जेलसम्म यो मुलुकमा चाहिँ नि दन्दनी आगो बलिरहन्छ।
हजुर।
जनताले चाहिँ तपाईँको चाहिँ नि होइन रोगशोक र भोगदेखि बाहेक केही पाउने पनि होइनौँ। चाहे चाहिँ नि ओलीका ठाउँमा बालेन आउन् अथवा बालेका ठाउँमा रवि आउन् अथवा रविका ठाउँमा छवि आउन्, यो सब मलाई कुनै सरोकारको विषय होइन है।
हजुर।
यी सबै चाहिँ नि हाम्रो चाहिँ मातृभूमि नेपाललाई चाहिँ बलात्कार गर्न नै भनेर चाहिँ तपाईँको राजनीतिमा होमिएका कुपात्रहरू हुन्, म पात्र भन्दिनँ।
हजुर।
त्यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भने जस्तो आज एमाले र रासपाको बिच चाहिँ तपाईँको चाहिँ दमक भनौँ न, जहाँ मेरै चाहिँ तपाईँको चाहिँ होइन गृहनगर मेरो चाहिँ नि जिल्लाभन्दा नि गृहनगरै, फेरि त वडा पनि एउटै पर्ने हो कि, मेरो घर जहाँ छ वडा त्यही वडा हो कि, त्यो महेन्द्र राजमार्ग जुन छ नि त।
तपाईँको गृह जिल्ला? हजुर। ए एउटै पर्यो। हजुर।
अब त्यहाँनिर चाहिँ विचार शून्य भएपछि त्यो किसिमको हरकत गर्छन्। जस्तो मैले त निष्पक्ष बोलिदिनु पऱ्यो नि त, त्यहाँ चाहिँ केपी चोर देश छोड भन्ने चाहिँ नि नारा चाहिँ रासपाका कार्यकर्ताले लगाएकै हुन् होइन।
हजुर। हजुर। हजुर।
त्यस पछाडि चाहिँ नि एमालेका होइन कार्यकर्ता त दोहोरो हुन्छन् नि, अब त्यो हिसाबले उनीहरू पनि प्रतिकारमा गए।
हजुर।
भनेपछि विचार आफ्नो विचार पो दिने हो त उम्मेदवारले, हामीसँग यो छ, हामी यसो गर्छौँ, चुनाव हामीले जित्यौँ भने यो गर्छौँ, त्यो कुनै विचार छैन, विचार शून्य छ नयाँ भनिएकाहरूको पनि।
हजुर।
र उनी
भिजन भन्दा पनि विचार केही पनि छैन भन्नु खोज्नुभएको?
विचार त शून्य नै हो नि त, विचार शून्य छ है।
हजुर।
र उनीहरूको मात्र एउटा के चिज जानेका छन् भनेदेखि पुरानालाई चाहिँ गाली गर्ने,
गाली गरेपछि फेमस हुन्छु भन्ने एउटा
गाली गरेपछि फेमस हुने एउटा चाहिँ जुन परिपाटीको चाहिँ विकास भएको छ नि, तर यसको जिम्मेवारी त पुरानाहरूले पनि लिनुपर्छ।
परिपाटी चलिरहेछ।
किनभने कुन किसिमको कुसंस्कारको बीजारोपण गरेछौ त तिमीहरूले, यसको त गम्भीर रूपमा चाहिँ समीक्षा गर्नुपर्ने त पुराना भनिएकाहरूले।
हो।
त्यो गर्न उनीहरू तयार छैनन्। किन भन्दाखेरि हामी नै हौँ, हामी नै हौँ, हामी नै हौँ भन्दाखेरि हामी नै हौँ भन्ने हिसाबले यो विस्फोट कुन हिसाबले हुन्छ भन्ने कुरो त देखियो नि त, अहिले मुलुकभरि देखिँदैछ। त्यसो भए हुनाले मैले त के भन्छु भने यो विचार र विवेक चाहिँ दुवै चाहिँ तपाईँको शून्य भएपछि यो किसिमको चाहिँ तपाईँको मुलुक र मुलुकवासीले दुःख पाउँछौँ र त्यो पाउने क्रम चाहिँ निरन्तर जारी नै छ।
हजुर। जस्तै झापामा जस्तै झडप भयो नि, रासपा र एमाले बिच झडप भयो, जस्तै त्यहाँ के नारा लागेकै कारणले झडप भयो कि के थियो, अरू केही थियो त्यस्तो?
हजुर होइन, नारा नै लागेको कारणले हो। जस्तो कस्तो हुन्थ्यो भन्दाखेरि यो हुन्थ्यो पहिले चाहिँ तपाईँको चाहिँ 46को चाहिँ जुन कथित परिवर्तन भयो नि त मुलुकमा, 48मा चुनाव भयो होइन, त्यति बेला पनि विशेष गरी कङ्ग्रेस र एमालेहरूको चाहिँ तपाईँको चाहिँ झगडा हुन्थ्यो छिमेक छिमेकमै, तल्लो घर माथिल्लो घर पानी बाह्र बाह्र होइन।
हजुर। हजुर।
र पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने 56को ताका पनि एमाले र माले आफ्नै चाहिँ तपाईँको चाहिँ नि होइन साथीभाइ सँगै अब सँगै चाहिँ हिँड्या, सँगै राजनीति गरे, सँगै चाहिँ जेल बसेका, अब उनीहरू पनि चाहिँ तपाईँको कस्तो भने मुक्कामुक्की धक्कामुक्का हुन्थ्यो।
हजुर।
र 64को चाहिँ पेरिफेरीमा हुँदाखेरि हुन त अब त्यो 52देखि चाहिँ त्यो समयसम्म आउँदाखेरि माओवादीको आवरणमा कसले के के गर्यो यो मैले यहाँ वर्णन गरिरहनु परेन, यो सारा जनताले बुझिसकेको कुरो छ होइन।
हजुर।
र त्यति बेला पनि कङ्ग्रेस भर्सेस चाहिँ माओवादी र माओवादी भर्सेस चाहिँ तपाईँको एमाले पनि भयो कि, माओवादी चाहिँ बिचमा र उसका चाहिँ तपाईँको दुश्मन भनेको कङ्ग्रेस र एमाले नै भइदिए।
हजुर। हजुर, त्यो त पुरानो कुरा भयो होइन। जस्तै अहिले
र अब अहिले होइन यस्तो छ नि त, नयाँहरूलाई पनि चाहिँ पुरानाहरूले जे गरे नि त यसै गर्नुपर्ने रहेछ भन्ने सिके
त्यही त रासपा अहिले हाबी भएको देखियो कि टिलाम सर?
होइन। त्यो त मैले होइन हाबी त गराइँदैछ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने जस्तो बालेनकै विषयमा तपाईँ भन्नुहुन्छ भने उनी त 81 गएका होइनन् है, यो ढुक्क हुनुहोस् तपाईँ।
हजुर। त्यही त अर्को यो रहस्य पनि छ कि डिलाम सर, हजुरले यो आज प्रश्न पार्नुपर्छ। जस्तै बालेन रासपामा 81 मेयर पदलाई राजीनामा दिएर रासपा प्रवेश गर्नुभयो, 81 रवि लामिछानेले पनि उहाँले पनि छोडिदिनु भयो उहाँलाई। खास के हो यो रहस्य चाहिँ के भइरहेछ यो?
होइन, रवि त 20 जन्मसम्म तपाईँको चाहिँ नि उनले गरेका चाहिँ करतुतहरूको अपराधहरूको चाहिँ नि जेल भुक्तानी गर्दा 20 जन्म पनि चाहिँ तपाईँको चाहिँ कमी हुन्छ।
हजुर। हजुर।
र बिस्तारै जनताहरूले चाहिँ यो सबै यो मिडियाबाजी आदि इत्यादि यो सधैँ चल्दैन कि, टिक्ने कुराहरू होइनन्।
हजुर।
र बिस्तारै जनताहरूले बुझ्दै जाँदाखेरि पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि ओहो यो मान्छे त यो रहेछ भन्ने बुझ्दै गइसके पछाडि उनी त जिरो हुने भयो नि त। अन्त के गर्ने त भन्दाखेरि अब उता चाहिँ ह्यान्डओभर गर्ने अवस्था छ, प्रधानमन्त्रीको चाहिँ घोषणा भइसक्यो मुलुकमा होइन।
हजुर।
त्यो भए हुनाले आफू चाहिँ तपाईँको चाहिँ भोलि चोखिन। चोख्याउनको लागि चाहिँ भोलि बालेनलाई नै होइन हाई गरेर प्रधानमन्त्री बनाइयो भने मुद्दा फिर्ता लिँदैन, त्यो मिलाइदिएलान् आदि इत्यादि भन्ने छ।
हजुर।
उनी अब चाहिँ त्यो ठाउँमा जान सक्ने सम्भावना त उनीहरूले अब चाहिँ देखेनन् नि त। नदेखिसकेपछिको चाहिँ परिणाम चाहिँ यो भयो,
ए, रवि बच्नको लागि यो प्रचण्ड के अरे परिपञ्च रचिएको छ अहिले।
जम्मा जम्मी त्यही हो।
हजुर। जस्तै झापाकै कुरा गरौँ न, जस्तै ओलीको क्षेत्रमा बालेनले जित्न सक्छन् भने के लाग्छ तपाईँलाई?
होइन, मैले चाहिँ त्यसरी भन्दिनँ होइन।
हजुर।
किन मैले भन्दिनँ भने म त्यो क्षेत्रको मतदाता हुँ र मैले यो चाहिँ भन्न सक्छु, जस्तो त्यहाँनिर चाहिँ केपी ओली भर्सेस चाहिँ जुन बालेन गरिएको छ नि त, बालेनका ठाउँमा अरू एउटा कुनै चाहिँ व्यक्ति होइन नयाँ चाहिँ हुन्छ नि त एउटा चाहिँ उनी आएका थिए र प्रतिस्पर्धै गर्नुपर्ने थियो भनेदेखि मैले पनि चाहिँ सोच्नु पर्थ्यो होइन, ओलीका चाहिँ विरुद्ध यो चाहिँ नयाँबाट आछन् होइन, हामीले उनलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ मैले भनिदिन्थेँ।
हजुर। हजुर। हजुर।
तर दुर्भाग्य बालेन आइदिए होइन।
हजुर। हजुर।
बालेनलाई चाहिँ तपाईँको मैले प्रश्न भन्नुपर्छ, यिनीहरूले चाहिँ मानहानि मुद्दा हाले पनि चाहिँ म त्यो भोग्न तयार छु होइन। जे जे मुद्दा लाउँछन्, जे जे गर्नु छ गर्नु, मलाई त सरकारको विषय होइन, मेरो देशको सिंहदरबार जलाएको बालेनले नै हो, बालेनले नै हो।
हजुर।
त्यसो भए हुनाले म यो किसिमका व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ म मतदान गर्न चाहिँ सक्दिनँ।
हजुर। जस्तै यो बालेनले चलाएको हो भन्नुभयो नि तपाईँले, जस्तै जनताले अब कसरी मूल्याङ्कन गर्ने?
हजुर, जनताले यस्तो छ नि त, जस्तो तपाईँलाई म भनिदिन्छु, 30 वर्ष होइन, ठिक छ, चुनावको चाहिँ समीक्षा गर्दै गरौँला न, नजिकै छ तपाईँ हामी संवाद गर्दै गरौँला, त्यसमा समस्या भएन।
अब चुनाव पनि नजिकै छ। ठिक छ।
मैले के भनिरहेको छु भने 30 वर्ष पञ्चायती व्यवस्था जुन थियो नि त, त्यो पञ्चायती व्यवस्थामा भएका संरचनाहरूलाई चाहिँ त्यति बेला पनि तपाईँको चाहिँ धराशायी बनाउने, विशेष गरी चाहिँ तपाईँको चाहिँ के छ भने कङ्ग्रेस थियो, नेपाली कङ्ग्रेस 48को चुनावमा आएपछि चाहिँ जसले चाहिँ देशको चाहिँ अहित गर्छ उसैलाई जनताले भोट हाले होइन। जसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रको चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना आदि इत्यादि छन् नि त, उनीहरूलाई चाहिँ त्यसलाई पनि ध्वस्त बनाएर चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई टाट पल्टाउने चाहिँ जुन उद्योग गर्यो एमाले, उसलाई पनि जनताले मतदान गरेकै हो पटक पटक।
हजुर।
र सिङ्गो चाहिँ 10 वर्षमा के मात्रै गरेनन्, 64मा चाहिँ नेपाली जनताले उनीहरूलाई नै चाहिँ भोट हाले। र सिङ्गो चाहिँ तपाईँको चाहिँ 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ जुन जेनजी बिचरा ती हाम्रा नानी बाबु ती दुधे बालकहरूलाई चाहिँ होइन तपाईँको माइन्ड वास गरेर चाहिँ विगत वर्षौँदेखि तपाईँको माइन्ड वास गरेर चाहिँ सडकमा ल्याइयो, हेर्नुहोस् स्कुल विद्यालय पोसाकमा, अनि तिनीहरूलाई ड्याङ ड्याङ गोली हानेर मार्ने र मराउने, यो त मैले भनिदिनुपर्छ, जनताले चाहिँ मलाई गाली गर्छ नि त, मलाई सरकारको विषय छैन।
हजुर। त्यो गाली तपाईँलाई अवश्य आइहाल्छ नि।
र 23 गतेको त्यो घटना होइन र 24 गते चाहिँ जुन मुलुक जल्यो नि, त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ म बालेन मात्रै भन्दिनँ, प्रमुख मतियार मध्येको एकजना बालेन्द्र शाह उर्फ बालेन हुन्।
हजुर। हजुर। जस्तै अहिले जति प्रचण्ड रचिरहेछ नि यो, जस्तै सबै यो के रासोपा बालेन यी जति टिम छ नि अहिले टोटली।
र अब अनि हाम्रो जनताको पनि कस्तो भयो भन्दाखेरि जस्तो 10 वर्षमा नपुगेको अपूरणीय क्षति त्यो 23 र 24 गते पुगेको छ कि होला।
हजुर।
जनता चाहिँ जुन चाहिँ तपाईँको चाहिँ नि लाखौँको सङ्ख्यामा हाताहाती भयो 52देखि चाहिँ नि होइन यता 63 64सम्म आइपुग्दाखेरि है, र मेरो चाहिँ नि राष्ट्रको सम्पत्ति ती मेरा चाहिँ भविष्यका चाहिँ कर्णधारहरू चाहिँ ती हाम्रा दुधे बालकहरू, उनीहरूको चाहिँ तपाईँको चाहिँ नि सुरक्षा गर्न नसक्नु पनि त्यो बेलाको सरकारको चाहिँ तपाईँको चाहिँ होइन कमजोरी देखिन्छ है।
हजुर। हो हो।
र त्यसरी चाहिँ तपाईँको मार्नकै लागि पठाउने चाहिँ तपाईँको चाहिँ ट्यापे पनि उसलाई म गतिलो चाहिँ म भन्दिनँ। र जसले चाहिँ तपाईँको चाहिँ बढी चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बर्बादीको सुरुङतिर चाहिँ धकेल्छ नि, जनता उसैलाई भोट हाल्न हामी चाहिँ के भयौँ भने लालायत भयौँ भनेपछि के होला यो देशको भविष्य, निकट भविष्यमा ल भन्नुहोस् त,
लालायत भयो। त्यही त आकलन पनि विदेशीले गरिदिइरहेको छ हेर्नुहोस् त अहिले।
हेर्नु न। हो यही हो, मैले विनम्रतापूर्वक चाहिँ दशमलव जोडेर चाहिँ भने। अब हामी जस्ता मान्छेहरूलाई के गरियो थाहा छ?
हजुर।
अहिले युक्रेन जलिरहेको छ, त्यहाँ पनि हामी जस्ता थिए वक्ताहरू, बोल्नेहरू, लेख्नेहरू थिए।
ओहो। हजुर।
ल है अब यो जोकरलाई चाहिँ यसरी चाहिँ पर्दा पछाडि चाहिँ तयार गरिँदैछ। मैले जेलेन्स्कीको उदाहरण दिएँ फेरि पनि, यो जेलेन्स्कीले चाहिँ नि युक्रेन डुबाउँछ भन्दाखेरि बढ्ता बोल्छस् भन्नेहरू चाहिँ धेरै थिए।
हजुर।
बिचराहरू समाजबाट बहिष्कार भए, बहिष्कार गरिए, जसरी हामीलाई अहिले चाहिँ गालीको वर्षा आउँछ हो, तर हामीले सत्य बोल्न त छाड्नु भएन नि त।
हजुर। हो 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 हो।
बोल्ने हो, निरन्तर बोल्ने हो, जे सत्य हो त्यो त सत्य त कहिले झुक्दैन, झुटो टिक्दैन कि। अनि बिचराहरू चाहिँ नि एकदम चाहिँ नि त्यहाँ घृणाको पात्र भयो युक्रेनमा, घृणाको पात्र बनाइयो।
हजुर।
तर जसले चाहिँ उनीहरूलाई गाली गलौज गरे नि, उनीहरू चाहिँ अहिले युक्रेनमा टिक्न सकेन। उनीहरू चाहिँ आफ्नो देश चाहिँ छाडेर चाहिँ तपाईँको शरणार्थी चाहिँ जीवन भोग्न बाध्य हुनुपर्ने अवस्था छ।
हजुर।
भोलिको दिनमा हुने त्यही हो, नेपालमा पनि अवस्था त्यही आउँदैछ, त्यही ल्याउन खोजिरहेका छन्।
नेपालमा पनि त्यही अवस्था आउँछ।
र दलहरूलाई पनि मैले चाहिँ के भने हिजोका दिनमा तपाईँहरूले चाहिँ जे जति चाहिँ अपराध गर्नुभयो त्यो गल्ती स्वीकार्न चाहिँ तपाईँहरूले चाहिँ ढिलो नगर्नुहोस् भनिरहेको छु।
हजुर।
अपराध त भयङ्कर गरे हो,
भनेपछि पुरानो दलले अपराध धेरै गरे।
अपराध धेरै गरेका छन् नेताहरूले।
हजुर।
दलको त नाम के भन्नु, पार्टीले गर्ने कुरो भएन होइन।
पार्टीले हो।
नेताहरू जो जो चाहिँ संलग्न छन् र मैले विशेष गरी चाहिँ झापामा चाहिँ जस्तो केपी शर्मा ओलीलाई अब यो कुरो चाहिँ नि अब कार्यकर्ता अब झोलेले त पुर्याउँदैनन्, कार्यकर्ताहरूले चाहिँ पुर्याइदिए हुन्छ।
हजुर।
तपाईँले तुरुन्तै चाहिँ नि के गर्नुहोस् भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ होइन, भगवान बस्नेत त्यहाँ उद्योग वाणिज्य सङ्घको चाहिँ तपाईँको नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष उहाँ र निर्माण व्यवसायी सङ्घ छ नि त झापाको, त्यहाँको अध्यक्ष हाम्रो रमेश अधिकारीजी, उहाँहरू दुईजनालाई दिल्लीराम खनालले चाहिँ नि यो सन्देश दिएको छ, त्यो एकपल्ट सम्पर्क गर्नुहोस्, किनभने उहाँहरू चाहिँ कमिटीमै हुनुहुन्छ होइन।
हजुर। हजुर।
मैले यो काम गर्नुहोस् है मैले भने, जस्तो तपाईँलाई म भनिदिन्छु अहिले दमकमा निर्वाचित राप्रपाबाट चाहिँ नि रामकुमार थापा हुनुहुन्छ मेयर होइन। उहाँले चाहिँ कस्तो भन्दाखेरि चुनाव जित्नुभयो होइन, मेरो त अब छिमेकी दाई हो, अब मैले त कसैलाई चाहिँ राम्रो कसैलाई नराम्रो भन्ने कुरो भएन, तर गुण र दोषको आधारमा त हामीले भन्नुपर्छ नि त।
हजुर।
र त्यो अवस्थामा चाहिँ यता गीता अधिकारी जो उपप्रमुख हुनुहुन्थ्यो अघिल्लो कार्यकाल, यसपालि चाहिँ नि पार्टीले मेयरकै टिकट दिएको थियो, तर उहाँलाई चाहिँ नि हराउने खेल खेलियो र मैले चाहिँ त्यो सूचना पाएको थिएँ कि गणेशजी।
हजुर। हजुर।
अनि मैले चाहिँ नि जुन अहिले मैले रमेश अधिकारीको नाम लिएँ नि त, उहाँ चाहिँ तपाईँको चाहिँ नि साथी पनि हो उहाँ मेरो होइन, र यो कारणले यी यी व्यक्तिहरूले चाहिँ नि म्याडमलाई हराउँदैछन् है भन्दाखेरि उहाँले पत्याउनु भएन।
हजुर। हजुर।
र मैले भगवान बस्नेतलाई पनि भने, ए भगवान दाइ यस्तो यस्तो छ है, यो आधिकारिक सूचना तपाईँहरूलाई विश्वास लाग्दैन भन्दाखेरि होइन भन्ने कुरा भयो।
हजुर।
आखिर भइदियो त्यही अन्तर्घात भयो पार्टीबाट, उहाँले चाहिँ चुनाव हार्नुभयो मेयरमा। र अर्को सँगसँगै मैले के भने म चाहिँ नि गीता अधिकारी जो हाम्रो चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ पढाउनु भयो, मलाई मात्रै होइन, मेरो त गुरुआमा पनि हो नि त उहाँ त।
हजुर।
अब उहाँको घरमा म पटक पटक गएँ, एउटै वडा हो है हाम्रो, छिमेकी नै हौँ हामी। अनि उहाँको श्रीमान, उहाँ पनि निर्माण व्यवसायी नै हो, ठेकेदार। उहाँलाई हामीले के भन्यौँ भनेदेखि, मन दाई विनम्रतापूर्वक यो 10 औँला जोड्ने खुट्टा ढोग्नु पऱ्यो म ढोग्छु, एउटा काम गरिदिनु न दाजु। के काम? तपाईँ जथाभावी स्ट्याटस नहाल्नुहोस् त, फेसबुकमा यो नगर्नु, तपाईँको कारणले गर्दाखेरि मेरो गुरुआमाको चाहिँ म दिनानुदिन घट्दैछ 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 है। ए होइन हौ भन्छन् नि भनेर टार्नुभयो। आखिर त्यो पनि चाहिँ त पछि प्रमाणित भयो होइन, वास्तवमा खनालले ल्याएको सूचना आधिकारिक रहेछ र यो यथार्थ पनि हो भन्ने कुरो चाहिँ त्यो परिणाम आउन साथ चाहिँ नि बुझ्नुभयो कि उहाँहरूले। र अहिले चाहिँ नि मैले के भनिरहेको छु भन्दाखेरि यो सन्देश पुगोस्। अब ओलीले त अब मलाई चाहिँ देख्न नै सक्दैन, त मलाई सरोकारको विषय नै छैन, उनले देख्दा पनि के भएको थियो र नदेख्दा के हुन्छ होइन। अनि पार्टीका चाहिँ नि इमान्दार चाहिँ नि कार्यकर्ताहरूले के गरिदिनु पर्यो भने यो सूचना ओलीसम्म पुर्याइदिनु पर्यो, चुनाव जित्ने नै इच्छा हो भने।
हजुर। चुनाव जित्ने मन्त्र दिँदै हुनुहुन्छ तपाईँले।
अब त्यहाँ केही व्यक्तिहरू छन्, ए भगवान्, ए रमेश, को को हुन्, को को व्यक्तिलाई भनेको छ, यो मिडियामा मैले नाम सार्वजनिक मलाई गर्न अलिकति किन गरिदिनु होइन, त्यस्ता मान्छेको नाम लिएर चाहिँ फेरि गङ्गाजलले चाहिँ मुकुल्ला गर्नुपर्छ।
हजुर।
तिनै अहिले चाहिँ तपाईँको चाहिँ ओलीका अगाडि पछाडि चाहिँ सान दिएर हिँडिराखेका छन्। अनि एमालेकै कमिटीकै मान्छेहरू है, यो कुरो त उनीहरूले पनि बुझिसकेका छन्। कमिटीकै चाहिँ तपाईँको के भन्छन्, ए खनालजी तपाईँले भने जस्तै तपाईँ त मिडियामा बोलिरहनुहुन्छ, यो कुरो बोलिदिनु भन्छन्, नाम त मैले किन भन्नु होइन। अब उनीहरू नि त्यो थुतुनो देखाउँदै हिँड्छन्। अनि त्यो जतिपल्ट देखाउ चाहिँ तपाईँको चाहिँ नि दिनको 100 मत घटिराखेको छ। जस्तै मदन अधिकारीलाई मैले चाहिँ तपाईँको चाहिँ श्रीमतीलाई तपाईँले आफै हराउन खोज्दै हुन्छ, स्ट्याटस बन्द गर्नुहोस् भनेको त मान्नु भएन नि, धेरैले भनेका छन्। हो अहिले चाहिँ नि केपी शर्मा ओलीको चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ जुन जुन थुतुनो चाहिँ तपाईँको चाहिँ अगाडि देखिन्छ, 100 मत चाहिँ तपाईँको क्रमशः घटिरहेको छ।
हजुर, तपाईँले महेश बस्नेतलाई इङ्कित गर्नु खोज्नु भएन?
होइन, महेशको त ऊ त बरु चाहिँ पार्टीको लागि चाहिँ चाहिने मान्छे हो, किनभने सबै चाहिँ दुलाभित्र छिर्दाखेरि ऊ त चाहिँ बाघ झैँ गरिदिएर गरिदिए मान्छे हो। म कायरहरूको चाहिँ तपाईँको चाहिँ म समर्थन गर्दिनँ कि ऊ त एउटा चाहिँ बहादुर रहेछ, एउटा चाहिँ बाघ जस्तै चाहिँ गर्दन निकालेर चाहिँ अगाडि आयो नि। म चाहिँ त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि भक्तपुरको चाहिँ मतदाता थिएन, म महेशलाई नै हाल्ने थिएँ भोट। पार्टीसँग मलाई के सरोकार?
हजुर।
अवस्था त्यो छ। र फिल्टर चाहिँ नि केपी शर्मा ओलीले गरेनन् यदि भने उनको चाहिँ नि दैनिक चाहिँ तपाईँको 100 मत 200 मत चाहिँ तपाईँको चाहिँ त्यो रास भइरहन्छ है।
हजुर।
कसरी चाहिँ धान्छौ साथी हो, त्यो तिमीहरूको कुरा हो।
जस्तै राजसभामै कुरा गरौँ न फेरि, जस्तै राजसभाभित्र सानो पार्टीमा टिकट पनि यहाँ किनबेच भएको भन्ने एउटा हल्ला पनि आएको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
हल्ला होइन, त्यो त सामान्य कुरा हो। त पैसा हुनेले चाहिँ बेच्नेले बेच्छ भने किन्नेले किन्छ नि। यो त तपाईँको नेपालमा चाहिँ रासोपामा मात्र होइन, के कुन पद चाहियो के तपाईँलाई?
अहिले चलेको त रासोपा छ नि त।
होइन ए बाबा, यो त कस्तो हुन्छ भन्दाखेरि सिजनल हुन्छ नि त। जस्तो हिजो चाहिँ माओवादीको पनि एउटा चाहिँ थियो समय, एमालेको थियो, कङ्ग्रेसको थियो, अब अहिले रासोपाको छ।
हजुर।
ऊ पनि को भन्दा को कम बाल कार्यक्रम, उसलाई पनि पैसा चाहिएको छ, पार्टी चलाउनु छ, चुनाव आएको छ, खर्च गर्नु छ, अनि उसले चाहिँ टिकट चाहिँ नबेचेर के गरोस्, होइन र?
हजुर।
यी सामान्य प्रक्रिया हुन् सर।
जस्तै गरिबको पार्टी भनेर फेरि अहिले मुहिम चलाइराख्नु हिँड्नु भएको छ उहाँहरू, फेरि तपाईँ यसो भनिराख्नुहुन्छ रासोपा।
कुन को चाहिँ होइन, त्यो त यस्तो त गरिबको पार्टी त हिजो एमाले पनि आफूलाई भन्थ्यो होइन, अनि माओवादीले पनि हामी सर्वहाराको भन्थ्यो, अनि नाम लिन्छन् यी हरामीहरू सर्वहाराको, अनि चाहिँ तपाईँको बाँड्छन् राज्य चाहिँ जातीय राज्य कि कम्युनिस्टको चरित्र यी मेल खाँदैन
हजुर। भनेपछि यो पुरानोबाट नयाँले त्यही सिकिरहेकै हो। जस्तै हिजो बालेनले पनि बिना ढेउवाके भन्ने शब्द जुन माधव नेपालले प्रयोग गर्नुभएको थियो नि, उहाँले त्यही प्रयोग गरिरहनु भएको छ।
होइन। नयाँ हो होइन, उनीहरूलाई केही थाहै छैन। यी स्वचालित चाहिँ तपाईँको चाहिँ यन्त्र मानवहरूलाई केही पनि थाहा हुँदैन। यो चाहिँ जनताको चाहिँ यो एउटा किसिमको केही गर्ला कि भन्ने उत्साह उमङ्ग हुन्छ नि होइन, यो उत्साह उमङ्गलाई चाहिँ तपाईँको चाहिँ कस्तो घात प्रतिघात मात्रै गर्ने हो कि यो जनताले चाहिँ पाउने भनेको चाहिँ तपाईँको झुटो आश्वासन, पटक पटकदेखि पाउने भनेकै झुटो आश्वासन हो।
हजुर।
र अर्को कुरो मैले चाहिँ भनिदिन्छु, झापा क्षेत्र नम्बर 5 का मतदातालाई विनम्रतापूर्वक मेरो आग्रह के हो भने तपाईँहरू म कसलाई भोट हाल्नु कसलाई नहाल्नु म त्यो भन्नेवाला छैन है। किन भन्दाखेरि त्यो आफ्नो स्वतन्त्रताको कुरो हो नि त, त्यो उहाँहरूले होइन त्यो प्रयोग गर्न पाउनुहुन्छ।
हजुर।
ओलीलाई दे बालेनलाई नदे अथवा बालेनलाई दे ओलीलाई नदे भन्ने त मेरो त्यो अधिकार छैन नि त।
हजुर।
किनभने तपाईँ पनि मतदाता, म पनि मतदाता, मलाई कसैले चाहिँ हो माग्न आउन पाउँछन्, सबैले पाउँछन्, त्यसको लागि त आपत्तिको विषय भएन होइन।
दिने नदिने तपाईँको कुरा थियो। हजुर।
र मैले के भन्छु भने जस्तो तपाईँले कतिको चाहिँ परीक्षण गर्नुभएको छ, धेरैले चाहिँ त्यो प्रयोग गरेका छन्, मैले पनि गरेका थिएँ केटाकेटी हुँदाखेरि।
हजुर।
जस्तो हाँसको अन्डा हुन्छ नि, हाँसको अन्डा चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ त्यो कुखुरा हुन्छ नि, कुखुरालाई चाहिँ त्यो तपाईँको दिएपछि कोरल्छ क्या त्यो पोथीले होइन, कोरल्छ।
लोकल कुखुरालाई।
अनि कोरलिसके पछाडि कस्तो हुन्छ भन्दाखेरि अब हाँसको जात न पऱ्यो, त्यो टिउराहरू जुन छन् नि यसो पोखरीमा चाहिँ तपाईँ गयो भने फुत्ता फालिहाल्ने।
हजुर।
अब आफूले कोरलेको छ नि त, आफूले कोरलेको चाहिँ बिचरा भयो मेरै बच्चा हो भन्ने छ नि त कुखुरीलाई त।
ओहो।
अनि त्यो चाहिँ त पोखरीको डिलडिलमा quack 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 गर्दै चाहिँ हिँड्छ बिचरा, अब हाँसको जात हो, ऊ त्यहाँ गइहाल्छ।
हजुर।
अब करिब चाहिँ नि 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको मेयर हो, जो जनतासँग प्रत्यक्ष उसको चाहिँ सम्बन्ध नै छैन, ऊ चाहिँ राष्ट्रका विरुद्ध चाहिँ के के चाहिँ गर्नुपर्ने त्यो चाहिँ तुनामुना बुनेर बसिएको छ।
हजुर।
त्यसै चाहिँ सौरभले लुसिफर भन्ने शब्द प्रयोग गर्नुभएको होइन कि। अब एकजना चाहिँ 97 वर्ष करिब 100 वर्षको उमेरको चाहिँ हाराहारी बालेनले गर्छ भनेर मक्ख पर्नुभयो, के घले अरे आमा,
उहाँको
के कुमारी घले,
चन्द्र ए मैले बिर्सेँ, भद्रकुमारी घले।
भद्रकुमारी घले, उहाँकै चाहिँ डोजरले चाहिँ उ त्यहाँ होइन त्यो उठीबास लगाइदिए पनि उहाँले चाहिँ चित्त दुखाउनु भएन।
हजुर। हो हो, उहाँले भन्नुभयो।
ए बालेनले गरिरहेछ राम्रो छ, मेरो मैले मिचेको थिएँ भने भत्काए त गर्नुपर्ने काम गरिरहेछ बालेन हाई हाई भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
त्यस्तो चाहिँ एकजना चाहिँ आमालाई 5 घन्टासम्म उहाँले नि भन्नुभयो मेरो आरोप लागेको छैन है,
हजुर। हो हो, त्यो क्लिप्स अहिले भाइरल छ सामाजिक सञ्जालभरि।
5 घन्टासम्म चाहिँ मैले बस्दाखेरि पनि भेट्न पाइनँ भनेपछि
हजुर। पानी पनि सोधिएन भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले।
हो नि। अब यो किसिमको चाहिँ कुसंस्कारबाट चाहिँ ग्रसित चाहिँ व्यक्तिलाई अब कसरी मतदान गर्नु, म त सक्दिनँ हेर्नुहोस् सर होइन। र अघि मैले जुन भने नि त्यो ठाउँबाट चाहिँ नि यदि चाहिँ नि बालेनले चुनाव जिते भने पनि त्यहाँका मतदाता जनतालाई के हुन्छ थाहा छ?
हजुर।
त्यही क्वाक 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 पोथी चाहिँ दायाँ बायाँ हिँडे जस्तै बर्बाद बर्बाद बिचरा त खनालले त ठिकै भनेको छ, यो हरामीलाई किन भोट हाल्नेछौँ नि भनेर चाहिँ नि त्यो पश्चाताप गर्नु सिवाय अरू चाहिँ केही हो जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
तर मैले यसो भनिरहँदाखेरि के भन्छन् भने नि कि यो कमेन्ट यसो हेर्छु कहिलेकाहीँ होइन, ओलीको चाहिँ नि यसले गुखा भाषा हेर्नुहोस् है, यो कति अराजक चाहिँ छन् यिनीहरू।
हजुर।
अनि ओलीले के दियो, कोनि के दियो, कोनि के दियो, अब के दिनु? म आफू दाता, मतदाता होइन, म आफू दाता, अनि म लिन्छु मगन्तेसँग, मगन्तेले के दिन्छ होइन र?
हो नि। हो हो।
त्यसो भए हुनाले यो कस्तो चाहिँ नि तपाईँको चाहिँ नि यो कुसंस्कारको चाहिँ विचारोपण भएछ मुलुकको चाहिँ राजनीतिमा भने सत्य कुरो बोलो पैसा दिएर बोल्न लाग्यो भन्छन्। भनेपछि उनीहरूको पनि त त्यही होला नि त, जसले चाहिँ उनीहरूको पक्षमा बोलिरहेको छ। मैले पक्ष विपक्षको कुरो गरिरहेको छैन, तर वर्तमान चाहिँ मुलुकको चाहिँ जुन सङ्कटको चाहिँ गहिराइ छ नि, हो यो विषयमा मैले बोलिरहेको छु। र फेरि मैले पुरानालाई पनि के भनिरहेको छु भने यो स्थिति, यो जुन भयानक चाहिँ तपाईँको चाहिँ अवस्था जुन आयो नि, यसको चाहिँ प्रमुख जिम्मेवारी त यिनीहरू नै हुन्। यिनीहरूले केही गर्नु पर्दैन थियो, जनताले त मतदान गरेकै हुन् नि त।
हजुर।
पटक पटक गरे हो नि। अनि के दमकमा ल केपी शर्मा ओलीकै मैले चाहिँ कार्यकर्तालाई सोधेँ, त्यो भ्यू टावर बनाइदिनुहोस् भनेर कुनै जनताले भनेका थिए? यसको जवाब चाहिँ छ त एमालेका कार्यकर्तासँग? एमालेकै चाहिँ तपाईँको नेता कार्यकर्ता बिचका छ नि त भ्यू टावर। मैले त अझ के भनिदिएको थिएँ भने अलिकति चाहिँ दमकमा मान्छे बिरामी भयो भने एम्बुलेन्स खोजेर चाहिँ सिलगढी लानुपर्छ कि भारतको चाहिँ अस्पतालमा, किनभने यता धरान ल्यायो कर्मचारीको हडताल, कहिले चाहिँ डक्टरको हडताल, त्यही छ नि अवस्था।
ओहो।
अब चाहिँ तपाईँको चाहिँ प्राइभेट चाहिँ मेडिकलहरू जुन छन् अब महँगो छ, अब के गर्छ जनताले भन्दा सिलगढीतिर पुर्याउनुपर्छ। त्यो दायाँ बायाँ यो नचाहिँदो काम गर्नुभन्दा दमकमै रहेको चाहिँ नि जुन अस्पताल छ नि त उहिले चाहिँ राजाकै समयमा बनेको चाहिँ नि हेल्थ पोस्ट, अब त्यसलाई चाहिँ अलिकति चाहिँ नि होइन धेरै नभए पनि आइसियु कक्ष रोमनाथ ओली मेयर हुनुहुन्थ्यो, उहाँको चाहिँ श्रीमतीले आइसियुमा राखेको थियो टिचिङमा, ए राखौँ न यहाँ, राखिदिउँ राखिदिउँ राखिदिउँ, राम्रो कुरो त यिनीहरू सुन्नै चाहँदैनन्।
हजुर।
भनिसकेपछि जनता फ्रस्ट्रेट हुनु राम्रो, त्यो अटोमेटिक फ्रस्ट्रेट हुन्छन् र यसलाई सकारात्मक रूपमा पनि लिँदा लिँदै दुर्भाग्य के भइदियो थाहा छ सर? तावाबाट त उम्क्यो नि मासु, भुङ्ग्रामा परियो कि परिने भइयो।
हजुर।
अब
टावरको ठाउँमा हस्पिटल बन्नु पर्थ्यो भने तपाईँको।
हो अस्पताल बनाऊ, त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन निजी विद्यालयहरू छन्, मैले उहाँहरूको चाहिँ निजी विद्यालयको विरोध गरिरहेको छैन, तर जुन चाहिँ नि तपाईँको चाहिँ के छ भने सरकारी विद्यालयहरू छन् नि, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ गुणस्तरमा किन चाहिँ फड्को मार्न सकेन? तपाईँको चाहिँ ती होडबाजी हुने, तपाईँको चाहिँ जति पनि चाहिँ तपाईँको सामुदायिक विद्यालयहरू छन् नि ती सबै चाहिँ पञ्चायतकै समयमा बनेका हुन् है। त्यो 46 पछाडि कसैले पनि तपाईँको चाहिँ केही पनि गरेका छैनन्।
हजुर।
अनि ती विद्यालयहरूको चाहिँ तपाईँको चाहिँ पठन पाठनको चाहिँ गुणस्तर अलिकति बढाइदियो भए के राम्रो हुन्थ्यो। जस्तो हिमालयमा दैव विद्यालय भन्ने जुन छ होइन, मैले चाहिँ त्यहाँ एसएलसी मैले पास गरेको चाहिँ विद्यालयको मैले नाम लिएँ।
हजुर।
त्यहाँनिर जब चाहिँ नि विदुर खतिवडा चाहिँ नि प्रधान अध्यापक भएर आउनुभयो नि, अब अहिले तपाईँको अचम्म लाग्ला तपाईँलाई, गर्दा त हुँदो रहेछ नि त।
हजुर।
त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरू अरू ठाउँमा फलानु बोर्डिङमा मेरो चाहिँ छोराछोरीलाई भनेर सोर्स लाउँछन् नि, अहिले चाहिँ दमकको चाहिँ नि हिमालय माविमा नाम निकाल्नु कम्पिटिसन, ए फलानु मेरो पनि पढ्छ ए भन्दैन भन्दै भन्दै भनेर सोर्स होडबाजी छ, गर्दा त हुँदो रहेछ नि त।
हजुर।
र अनि त्यही विद्यालयमा चाहिँ के गर्ने भने हरामीहरू दलीय चाहिँ त्यो विद्यालय चाहिँ सञ्चालक समितिको चाहिँ एउटा हुन्छ छुट्टै छ त, त्यहाँनिर चाहिँ तछाड मछाड गर्दै चाहिँ चुनावमा चाहिँ अध्यक्ष भएर जाने।
हजुर।
अनि के गर्ने भन्दा त्यो चाहिँ तपाईँको चाहिँ विद्यालयको चाहिँ जुन छ नि त्यो गुणस्तर, त्यसलाई चाहिँ तपाईँको अझ थप्ला कि बढाउला कि भनेर अनि तीबाट दोहन गर्ने ठाउँ कहाँ कहाँ छन् त्यो खोजेर बस्ने, त्यो त जनताले देखाएको छ नि त।
हजुर।
यो त मैले चाहिँ दमकको मात्रै उदाहरण दिएँ, यो मुलुकभरिको अवस्था त्यो हो। दोहन जहाँ हुन्छ दोहन गर्ने।
जस्तै हजुर।
अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि मलाई भन्छन् साथीहरूले, त्यो सुनाउँछन् होइन, ए खनालजी यार बोल्दैन यो, कति बोल्नु, सत्य कुरो बोलो चाहिँ नि गाली खाइन्छ, अनि किन यो टाउको दुखाउनु?
सत्य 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 तितो हुन्छ।
हेर्नु त।
जसरी दिलाम सर, अब तपाईँले एउटा कुरा प्रश्न पार्नु पऱ्यो, जस्तै नयाँ जुन पुराना छन् त्यहाँबाट त आश गर्ने कुनै ठाउँै रहेन, जस्तै नयाँ भनाउँदाहरू पनि त्यस्तै देखिए, अब जनताले विश्वास चाहिँ कसलाई गर्ने?
होइन, जनता यस्तो जनताले परिवर्तन खोजेको अवश्यम्भावी हो होइन। जनताले भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुक चाहिँ नि तपाईँको लगाम बिनाको घोडा भयो, यो त मान्नुहुन्छ नि, खोइ त लगाम
भनेपछि राजा चाहियो भन्न खोज्नु भयो क्या तपाईँले?
होइन, यो मैले खोजेँ होइन भन्ने नि त्यही हो मैले।
हजुर।
र बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ यो फेरि यस्तो पनि भयो, जस्तो देउबा दम्पतिले पिटाइ खायो उमेरमा होइन, प्रधानमन्त्री चाहिँ तत्कालीन प्रधानमन्त्री ओली चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो हो।
हेलिकप्टर भाग्नु पऱ्यो।
र यो धेरैको अवस्था अझ नाजुक चाहिँ हुँदैछ, यो मैले भनिदिनुपर्छ, भयावहको अवस्था चाहिँ आउँदैछ।
योभन्दा भाइ भाइ हुँदैछ अझै। हजुर।
जस्तो म तपाईँलाई भनिदिन्छु, यो कतिपय चाहिँ तपाईँको पुराणहरूमा चाहिँ वर्णन गरिएको छ होइन, कतिपय चाहिँ तपाईँको पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ, कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ नि नभएको चाहिँ नि आरोप लगाउनु पनि चाहिँ त्यो ठुलो पाप मध्येको पाप त्यो है, त्यो पाप लाग्छ है भन्छन् बुढापाकाहरू अहिले पनि।
हजुर।
शास्त्रहरूले त्यही भन्छ, हामी पुराण सुन्न जब बस्छौँ नि मन्त्रमुग्ध भएर सुनेका हुन्छौँ होइन। कसैलाई पनि चाहिँ नि मिथ्या आरोप नलाउनु है, त्यसले चाहिँ कालान्तरमा क्षति आफैलाई गर्छ भन्ने कुरो त यो त सुनेको थियो होला नि त, प्रचण्डले पनि सुने होलान् यी कुराहरू, ओलीले पनि सुने, देउवाले पनि सबैले चाहिँ सुने होलान् नि त। तपाईँले राजाको प्रसङ्ग निकालिहाल्नुभयो होइन, मलाई राजाको प्रसङ्ग गर्न मन चाहिँ थिएन आज, किन भन्दाखेरि तपाईँ आफै भन्नु न,
हजुर। तपाईँले अघि भन्नुभयो नि त पञ्चायतमा गरेको मात्रै छन्, अहिले नयाँ केही गरेको छैन भने अघि भनिसक्नु भएको छ, राजाको कुरा त निकाल्नै पर्ने हुन्छ नि यसमा।
मैले केही पनि गरेको छैन त्यो होइन। अब राजाको त यस्तो भयो नि त, जस्तो राजालाई यिनीहरूले के मात्रै भनेनन्, दाई मारा, यो त मैले आरोप लगाइरहेको छैन है, भिडियो फुटेजहरू उनीहरूले त्यति बेला बोलेका र चाहिँ आएका चाहिँ मिडियामा ती सुरक्षित छन् सबै।
हजुर।
दाई मारा पनि भने, भाइ मारा पनि भने, मूर्ति चोरसम्मका आरोप लगाए।
लगाए।
त्यति मात्रैले नपुगेर चाहिँ तपाईँको कति 36-37 सालतिर जस्तो लाग्छ मलाई पोखरामा नमिता सुनितालाई चाहिँ तपाईँको बलात्कार गरेर मार्ने चाहिँ यही ज्ञानेन्द्र होसम्म पनि भने र मिडियामा चाहिँ केहीले चाहिँ तपाईँको चाहिँ एकजना के ठकुरीको अन्तर्वार्ता लगाएर ज्ञानेन्द्रले यसो यसो गरे भनेर चाहिँ बोल्न पनि लगाए, धेरैले बोले, धेरै नेताहरूले बोले, आखिर त त्यो केही पनि चाहिँ प्रमाणित भएन।
भने। हजुर।
भनिसके पछाडि मिथ्या आरोप लगाइएको रहेछ नि त। हो त्यो पाप चाहिँ अब यिनीहरूले भोग्न चाहिँ बाँकी छ।
भनेपछि अझै यो जेनजी आन्दोलन त केही पनि होइन, योभन्दा ठुलो आन्दोलन हुन्छ।
यो त 2% मात्रै मैले भनेको छु। मुलुक चाहिँ तपाईँको चाहिँ एकदम यो यिनीहरू आफै भन्छन् नि सङ्क्रमणकालीन अवस्थामा, त्यो होइन।
2%।
मुलुकले चाहिँ सुन्दर भविष्य त पाउँछ निकट भविष्यमा, यो मलाई थाहा छ होइन। र अहिले चाहिँ तपाईँको चाहिँ प्रसव वेदनामा भयो कि मुलुक प्रसव वेदनामा भयो र वेदना चाहिँ तपाईँ हामीले अब सहनु परेको छ होइन, दारा किटेर भए नि सहनु परेको छ।
हो हो।
सुन्दर एउटा चाहिँ तपाईँको चाहिँ के छ भने त्यत्रो चाहिँ पीडा भएर छटपटाएको चाहिँ तपाईँको चाहिँ कुनै एकजना महिला त्यो पीडा त त्यो आमालाई थाहा हुन्छ नि त।
हो हो।
जब चाहिँ सन्तान चाहिँ यो धरतीमा चाहिँ आउँछ ती सबै चाहिँ दुःख दर्द पीडा ती सबै चाहिँ आमा, त्यस पछाडि त आमाको मुस्कान हेर्नुहोस् न आफ्नो चाहिँ नयाँ सन्तति देख्दा हो त्यो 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 प्रसव पीडामा चाहिँ हामी छौँ अहिले, त्यो चाहिँ छौँ। र यसलाई चाहिँ तपाईँको चाहिँ नि पहिले पहिले त त्यो सुडेल्नीहरू चाहिँ आउने के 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 भन्थे, अब अहिले त चाहिँ तपाईँको अस्पतालहरू चाहिँ भए होइन।
हो हो।
अनि त्यो भए हुनाले त्यति कष्ट त नहोला, तर पनि कष्ट चाहिँ हामीले अझै अलिक भोग्न चाहिँ बाँकी नै छ सर।
भनेपछि राज संस्था फर्किने सम्भावना प्रबल देख्नु भएको छ तपाईँहरू?
होइन जस्तो फेरि कस्तो भइदियो भने नि, जस्तो अहिले तपाईँ हेर्नु न, यो जुन राजसभाको लहर छ मुलुकमा, यो मलाई थाहा छ। र ठुला भनिएका पुराना भनिएका दलहरूको चाहिँ जुन नेताहरू जुन छन् नि, त्यो अहिले अभिव्यक्ति पहिलो हिजोको कस्तो थियो होइन, एउटा चमक दमक थियो नि त अनुहार, अब अहिले त त्यो छैन।
हजुर।
यत्रो यत्रो चाहिँ तपाईँको कागती निचोरेर चाहिँ हिँड्या, मलाई भोट दिनु, मलाई भोट दिनु, यसो यसो गरेर हिँडिरहेको छन् नि।
हो हो।
त्यत्रो चाहिँ आफ्नो विरासत राज संस्थाकै कुरा गरिहाल्नुभयो तपाईँले।
हजुर।
तपाईँको अपराधपूर्ण तरिकाले, गैर जिम्मेवारी ढङ्गले, गैर कानुनी ढङ्गले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै कानुनका चाहिँ बर्खिलापमा राज संस्थाको चाहिँ तपाईँको चाहिँ अन्त्य गरेर राजालाई वनवास लखेटे होइन, यो त मान्नुहुन्छ नि तपाईँ। यो हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने अहिले संसारभरि पनि जस्तो चराचुरुङ्गीलाई राति पनि चाहिँ तपाईँको चाहिँ है नलखेट्नु है, त्यो बास बस्न आएका गुणमा बसे नगर्नु।
बास बसेको।
यहाँ त एउटा चाहिँ देशको चाहिँ तपाईँको चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ मध्यरातमा चाहिँ यिनीहरूले चाहिँ निकालेका छन्, त्यो पाप त यिनीहरूले भोग्न बाँकी नै छ, बाँकी छ।
हजुर।
र अब ती राजा चाहिँ मुसुक्क हाँसिया छन्, आएर चाहिँ सिंहासनमा बसिदेऊ न महाराज भन्दाखेरि पनि यसरी त हुँदैन, राष्ट्रिय सहमति चाहिन्छ, सबै चाहिँ मिलिजुली हो भने मात्रै म है, नत्र no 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 भनेर यसो मुसुक्क हाँसेर चाहिँ मठ मन्दिरतिर कसैलाई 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 कुभलो चाहिँ चिताएको पनि थाहा पाइएन, कसैलाई नराम्रो भनेको चाहिँ एक शब्द चाहिँ अहिलेसम्म केही पनि सुनिएन।
दलहरू मिलेर आउनु पर्यो। कसैलाई नराम्रो बोलेको नि सुनिँदैन।
अब यी भुइँफुट्टाहरूको चाहिँ के हो पारा, न संस्कार छ होइन, न चाहिँ अनुशासन छ, न नैतिकता छ, न चरित्र छ। 35 वर्ष 37 वर्ष जति चाहिँ तपाईँले देशलाई त चाहिँ यिनीहरूले चाहिँ अँध्यारो सुरुङमा चाहिँ जाके नि, अनि यसको चाहिँ के तपाईँको चाहिँ यो पापको चाहिँ तपाईँको कर्म भोग्नु पर्दैन ल भन्नुहोस्।
जस्तै रिलाम सर, अब थोरै हर्क साम्पाङतिर आउँ थोरै। जस्तै हर्क साम्पाङ पनि यतिखेर माटो चिन्हबाट चाहिँ चुनाव लड्दै हुनुहुन्छ। उहाँ एक्लै प्रधानमन्त्री बन्छु भनेर चाहिँ दिनमा 50 वटा स्ट्याटस लेखेर दिइराख्नुहुन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो उनको चाहिँ त्यहाँ मनोनयन भइसक्यो होइन, त्यो नितान्त चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले चाहिँ गर्ने चाहिँ त्यो भाग्य फैसला हो।
हजुर।
तर मैले अहिले पनि भन्छु, हर्कले आफ्नो खुट्टामा आफै बन्चरो चाहिँ हाने।
कसरी रिलाम सर?
उनले यो सुरक्षित राख्नु होला रेकर्ड होइन। हर्कले चुनाव जित्ने वातावरण अहिले त्यहाँ धरानमा छैन, सुनसरी 1मा छैन, छैन छैन
त्यस्तो होला र? हजुर। प्रधानमन्त्री बन्ने उहाँ सपना देख्नु भएको छ, तपाईँ यस्तो भनिराख्नु भएको छ फेरि।
होइन। सपना देख्न पाइन्छ, सपनामा त मैले चाहिँ धेरैपल्ट छ नि भगवान् चाहिँ नि होइन महादेवसँग, विष्णुसँग, ब्रह्माजीसँग पनि चाहिँ तपाईँको चाहिँ गफ गरेको देखेको छु।
हजुर।
सपना देख्न पाइन्छ,
त्यति मात्रै हो?
किन सपना देख्न नपाउनु? सपना मान्छेले मात्र होइन, यो चाहिँ विज्ञानले चाहिँ प्रमाणित गरेको छ।
हजुर।
यो चाहिँ जलचर, थलचर, उभयचर, पशु पन्छी यी साराले चाहिँ तपाईँको चाहिँ के छ भने सपना देख्दा रहेछन्।
हजुर। हजुर।
अझ तपाईँलाई भन्नु अहिले यो दृष्टिविहीन भनिदिनुपर्छ अरे होइन, पहिले पहिले त अन्धाअन्धी भन्ने थियो नि त हाम्रो अलिक अगाडिको समयमा, अन्धाअन्धीले पनि सपना देख्छन् सर।
हो हो। हो हो। हजुर।
देख्छन्, देख्न पाइन्छ,
सपना भन्नु देख्नलाई निदाउनु बेसी जसले पनि देख्छ।
सपना देखिन्छ। यो चाहिँ प्राकृतिक नियम नै हो यो, यसमा त बहस गर्नुपर्ने जरुरी नै छैन।
हजुर। जस्तै अर्को प्रसङ्ग जाउँ त्यसो भए अब। जस्तै गगन थापालाई दुर्गा प्रसाईले आरोप लगाउनु भयो, निर्वाचन आयोगलाई पैसा खुवाएर सभापति पद हटाए भनेर उहाँले चाहिँ एउटा भिडियो सामग्री देखाउनु भयो। त्यो देखाए लगत्तै पोखराबाट हिजो उहाँलाई पक्राउ गरियो र 12 घन्टा नबित्दै फेरि आज बिहानै उहाँ रिहा हुनुभयो।
होइन त्यो त
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ नि त सर, तपाईँको चाहिँ दुर्गालाई अब त्यो हाजिर जवानीमा छोडिसकियो। दुर्गालाई मैले के भने, दुर्गा दाइ विवादित कुराहरू चाहिँ नबोलिदिनु भनेको थिएँ कि, तर जस्तो दुर्गाले त्यो चाहिँ भिडियो जुन फुटेज ल्याएको छ नि त, त्यसको चाहिँ वैज्ञानिक परीक्षण किन गरिएन र चाहिँ दुर्गालाई चाहिँ एरेस्ट गरियो? यसको जवाफ के नेपाल सरकारले दिन सक्छ?
म आफै आउँछु भन्दा भन्दा उहाँलाई पोखराबाट पक्राउ गरियो।
होइन, मेरो पनि भनाइ त्यही हो। मेरो चाहिँ कसैले चाहिँ तपाईँको मलाई पटक पटक चाहिँ मेरो चाहिँ बोलेका कुराहरूलाई त्यो थोरै मात्रै चाहिँ तपाईँको काटेर रिल्स र चाहिँ तपाईँको टिकटक जस्ता चाहिँ सामाजिक सञ्जालमा हालेर चाहिँ मलाई पटक पटक चाहिँ तपाईँको चाहिँ दुःख दिने काम गरे हो नि त राज्यले।
सबभन्दा बढी पक्राउ पर्नुभयो तपाईँ।
हेर्नुहोस् है, अब मैले के भनेको छु भने त्यस्ता कुनै अब कसैले हाल्यो भने हाल्ने चाहिँ उसलाई हो, अदालतले पनि त्यही भनेको छ, उहाँकोमा त हालेरै रहेछ त।
हजुर। हजुर।
अनि हाल्नेलाई चाहिँ पो हो त मुद्दा लगाउनु पर्यो। म त हरेक सम्बन्धित चाहिँ प्रशासनलाई के भन्छु भने कसैले त्यो गरेछन् भने त्यो पुरा सुन्नु होला है, मेरो मसँग सुरक्षित हुन्छ।
हजुर।
यो किसिमले चाहिँ गरिदिनु भएन। जस्तो हो कि क्या छानबिन गर्नुपर्छ पर्दैन। जस्तो अदालतकै न्यायाधीशले घुस खान्छन् भन्ने चाहिँ स्वयं चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ कुर्सीमा बस्नु भएको छ,
छानबिन। हजुर।
अनि उहाँले चाहिँ त्यो किसिमको काम गरेर अहिले यो चुनावसँग चाहिँ चुप लगाएर बस्छौँ, पछि पनि यसको चाहिँ छानबिन हुन्छ भन्न सकिँदैन। किन भन्दाखेरि जनतालाई पनि कस्तो भयो भन्दाखेरि खाए होला न, यो नखाने को छ भन्ने भएको छ। देश त त्यो चाहिँ तरल अवस्थामा पुर्याएको छन् नि। यो त कस्तो हो भन्दाखेरि यो देशलाई चाहिँ पुरानो त मैले नयाँसँग सावधान मैले किन मात्रै भनिरहेको छु भने सर, बारम्बार पुरानाले यो देशलाई चाहिँ गलाएकै हो, गलाएकै हो है।
हजुर।
अब जति बेला चाहिँ तपाईँको चाहिँ यो फलाम चाहिँ होइन यो गलायो नि, जति बेला फलाम तात्छ तब चाहिँ घन ठोक्नु भन्छन् नि, घन ठोक्न रेडी भएर बसेका छन् यिनीहरू
पुरानोले गलायो, नयाँले डुबाउँछन् कि के छ ढिलाम सर? हजुर। हजुर। नयाँ
हो नि।
यी पुराना भनिएका तीन दलले छोड्छन् होला।
नत्र यिनीहरूलाई चाहिँ सुन्नुहोस्, न देश न जनता कतै कसैप्रति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरूलाई दया माया करुणा भन्ने कुरो छैन यी हरामीहरूलाई। मैले अहिले पनि चाहिँ यहाँ तपाईँको अगाडि मैले भने, यो चाहिँ तपाईँले नकाट्नु होला कृपया। नेपालको चाहिँ एउटा धरोहर हेर्नुहोस्, त्यो अमूल्य त्यो जति पैसामा पनि किन्न पाइँदैन थियो कि, त्यो ठुलो चाहिँ नि तपाईँको चाहिँ त्यो ठुलो सङ्घर्ष गरेर ठुलो अनुसन्धान गरेर हाम्रा पुर्खाहरूले चाहिँ नि सिंहदरबार वैद्यखानामा राखेको चन्द्रनी घन्टो, यही चाहिँ तपाईँको बालेनको बाउले चाहिँ बेचेर खाएको कि त्यसमा त प्रचण्ड पनि चाहिँ तपाईँको चाहिँ संलग्न छ नि प्रचण्डको। अनि त्यो रोक्न नसक्ने यी काङ्ग्रेसी र चाहिँ यी एमाले पनि जिम्मेवार छन्। त्यस्तो दिनुहुन्छ त धरोहर, त्यो जति पैसा
काङ्ग्रेस र एमाले त भाग्नु पर्यो त्यतिखेर।
होइन रोक्नुपर्छ नि त, रोक्नुपर्छ। किनभने के का लागि सदनमा गएका हजुर?
कसरी रोक्ने? ज्यान बचाउन गाह्रो थियो उहाँहरूलाई, कसरी रोक्नुहुन्छ उहाँहरूले? उहाँहरूलाई ज्यान बचाउन गाह्रो थियो त्यतिखेर, उहाँहरूले कसरी रोक्ने?
त्यो बेलामा होइन भने त्योभन्दा अगाडि नै तपाईँको चाहिँ रामदेव आएको थियो नि, रामदेव त्यति बेला पटक पटक नेपाल आएको थियो। आज मैले भन्ने अब यो प्रसङ्ग निस्किहाल्यो होइन, सुरुमा चाहिँ नि तपाईँको चाहिँ सञ्चार माध्यममा मैले यो कुरो भनिदिएको थिएँ, आज पनि मैले यो कुरो चाहिँ दोहोऱ्याउनै पर्ने भयो।
हजुर।
रामदेव पटक पटक चाहिँ नेपाल आए, त्यस पछाडि त्यो जब चाहिँ चन्द्रानी घन्टुको चाहिँ यिनीहरूले अन्य अन्य भाषामा पनि प्रकाशित गर्ने भनेर चाहिँ डिसिजन गरेर चाहिँ गरे नि, यहाँ सिंहदरबार वैद्यखाना यहीँ हो त, टाढा छ, तपाईँ गएर बुझ्नुहोस् न सत्य कुरो, रुन्छन् त्यहाँका चाहिँ वैद्यहरू।
हजुर।
अहिलेसम्म हामीले चाहिँ जोगाएर राखेको हाम्रो धरोहर, यो राष्ट्रको धरोहर बेचेर चन्द्रनी घन्टु। अनि यस्ता चाहिँ कुपात्रले अनि यो देश बनाउँछन् भनेर चाहिँ अर्कालाई किन चाहिँ भन्दाखेरि ए राम्रो चाहिँ नाच्न जाने छ अरे, राम्रो चाहिँ डान्स गर्न जाने छ अरे, ऱ्याप गाउन जाने छ अरे, ट्याप खान जाने छ अरे भनेका भरमा जनताले मतदान गरिदिनु पर्ने। के गर्दैछौँ हामी नेपाली जनता? सोचौँ सोचौँ सोचौँ, अझै पनि चाहिँ तपाईँको चाहिँ समय बाँकी नै छ, आत्तिहाल्नुपर्ने अवस्था छैन। धेरैपल्ट हजारपल्ट सोचौँ है।
जस्तै दुर्गालाई यति छिटै खास के चुनाव भाँडिन्छ भनेर छोडेको किन होला?
होइन दुर्गाले त्यही भनेको छ नि त, त्यो भिडियो फुटेज त तपाईँको सार्वजनिक भइसकेको छ नि, त्यहाँ फलाना फलाना उनको त त्यो छ नि त मुलुकभरि, आगो लाग्छ आगो लाग्छ भन्ने।
हो।
त्यो पनि दुर्गाले बिचरा चाहिँ के छ भन्दाखेरि त्यो इँटा भट्टामा चाहिँ तपाईँको जिउँदै चाहिँ मान्छे पोल्ने जुन छ नि, उनलाई प्रहरीले अफ्ताब आलम त होइन, उनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो प्रहरीले एरेस्ट गर्दाखेरि आग लाग्छ यहाँ आग भनेको छ नि, भनेपछि आग लाग्छ भने त आगो लाग्छ भन्ने हो।
आलम, अफ्ताब आलम।
त्यो भाषा त उनले पुरानाले नै सिकाएका हुन् दुर्गालाई पनि। अनि दुर्गा अराजक भयो भन्छन्, दुर्गा कुन हिसाबले अराजक भयो? अराजक बनाएको किन? त्यसको त जवाफ दिनु पर्यो होला नि त पुराना भनिएकाहरूले। त्यसो भए हुनाले यो यस्ता चाहिँ झिना मसिनामा लाग्ने होइन। मुलुकको चाहिँ सर्वाङ्गीण विकासको निम्ति चाहिँ के छ त योजना? मतदाता सोधिदिनुहोस् न, कि भन्नु पर्यो हामीले? सबैभन्दा चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ के छ भने देशद्रोह गर्नेलाई भोट हाल्न चाहिँ हामीले चाहिँ पाउनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ समर्पण गरौँ, आत्मसमर्पण, होइन? होइन भनेदेखि त सोच्नु पऱ्यो नि त। भगवान्ले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मतदान गर्ने हातमा त होइन, धेरैपल्ट हजारौँपल्ट सोच्ने चाहिँ त मस्तिष्क पनि त बनाइदियो, मन र मस्तिष्क होला नि त हाम्रो।
जस्तै अहिले देउवा पक्षधरहरूले सर्वोच्चमा रिट हालेका छन्, परमादेश भएन आज।
त्यो परमादेश भएन अरे, होइन? भएन त्यो यस्तो
जस्तै यो तपाईँ यो चुनाव हुने छाडकाट देख्नुहुन्छ यस्तो अवस्थामा?
होइन। चुनाव त यिनीहरूले गर्ने नै भएको छन् होइन, यो चाहिँ ठुलो शक्ति चाहिँ लागेको छ। त्यतिकै चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ घन्टीमा बनाएको होइन है। र यसका लागि मैले तपाईँलाई तर मलाई आठौँ आश्चर्य चाहिँ यहाँ एउटा कुरो चाहिँ लागेको छ है यसपालि।
के कुरा हो भन्नुहोस् त?
एकजना काङ्ग्रेसको सांसद चाहिँ जुम्लातिरबाट जितेको अघिल्लोपल्ट होइन, त्यो भाइ चाहिँ राजसभामा चाहिँ प्रवेश नगरेको देख्दा चाहिँ म चाहिँ आश्चर्यचकित भएको छु
ज्ञानबहादुर साईलाई भन्नुभयो होला तपाईँले,
होइन। मैले चाहिँ कसैको नाम ल्याएको छैन है,
मैले लिएँ।
होइन।
हजुर,
त्यसो भए उनीहरूले चाहिँ म आठौँ आश्चर्य चाहिँ मलाई त्यहाँ लागेको छ।
भनेपछि उनी
अब यहाँ सुन्नु न, जस्तो मलाई एउटा रोचक अलिकति अब ल मानौँ चुनाव भयो, सदनमा रमाइलो हेर्न त पाएको थियौँ नि त।
हजुर।
जस्तो चाहिँ अमरेश कुमार सिंह कहिले चाहिँ तपाईँको चाहिँ होइन कपडै खोलेर चाहिँ प्रस्तुत हुन्थे। अब उनी र अर्का नेपाली काङ्ग्रेसका नवनिर्वाचित चाहिँ तपाईँको चाहिँ नि विशेष चाहिँ तपाईँको सभापति भनौँ न गगन कुमार थापा होइन, एकै ठाउँबाट भिड्ने भयो भन्ने कुरा आयो है।
हो हो हो।
अब स्वतन्त्रै हुँदाखेरि पनि अमरेशले जिते आउन्, तीमाथि अब अहिले चाहिँ तपाईँको चाहिँ होइन पार्टीबाट हुँदाखेरि अलिकति प्लस मत होला, उनको चाहिँ निजी चाहिँ त्यहाँ रहेछन् कि त्यहाँ उनको चाहिँ निर्वाचित भएको चाहिँ अमरेशको चाहिँ जुन क्षेत्र छ नि त्यहाँका चाहिँ छिमेकीहरू चाहिँ म बस्ने टोल वरिपरि पनि बस्छन् कि भन्छन् उनीहरू, हामीलाई त केही सरोकार भएन, साह्रो गाह्रो केही पर्दाखेरि जसले गर्छ उसैलाई भोट हाल्ने हो, हामीले त अमरेशलाई पनि भोट हाल्छौँ भनिरहेछन् है।
स्वतन्त्र पार्टी भयो। हजुर।
अब गगन के गर्न गएको हुन् त्यहाँ है?
क्षेत्र नम्बर 4 छोडेर उहाँ फेरि काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर उता।
काठमाडौँमा त यहाँ पनि यस्तो नाक लाग्यो भन्छन् नि, तपाईँ चाहिँ दिनहुँ चाहिँ छ नि यो अहिले हिउँदैन।
हिउँदै
अब तपाईँको त हिउँदे सिमी भन्ने चाहिँ हामीले घरमा रोपेका थियौँ कि माथि चाहिँ दमक त्यति बेला चाहिँ।
ओहो हिउँदै।
अब अहिले त चाहिँ त्यो वडा नम्बर कति 2 बनाएका छन् है, त्यो बाटोदेखि यतापट्टि वडा नम्बर 1 थियो, हामी माथि 3 नम्बर थियो, अब अहिले 2 नम्बर भएको छ। त्यहाँ चाहिँ त्यो घरदेखि माथितिरपट्टि चाहिँ तपाईँको चाहिँ हिउँदे सिमी लगाएको थियो कि हामीले। अनि बिहान पनि त्यही हिउँदे सिमी, बेलुका पनि त्यही हिउँदे सिमीको तरकारी, खानै मन नलाग्ने वाकवाकी। अनि तल चाहिँ नि पहिलेको 13 नम्बर, अहिलेको चाहिँ नि यसै नै हाम्रो 5 त्यो 6, पसुवाट एरिया 7, अहिले 8 नम्बर बनाएको छन्, पहिले 13 नम्बर वडा थियो। म माइलीको छोरो, अनि कान्छी सानियामा के त्यहाँ उहाँ चाहिँ ती भाइ बहिनीहरू चाहिँ मेस आउँछ नि त ठुलामा गाउँमा आउने। अनि त्यो हिउँदे सिमीको तरकारी कति मिठो माडेर खान्छन्, आफूलाई छिर्दैन, हेर्नुहोस् है।
हजुर।
अनि अब भोलिपल्ट त हामी पनि गयौँ नि त सानीमा गएर खाना खानु पऱ्यो, काउली बनाएर छ, उनीहरूलाई छिर्दैन, उनीहरूको पनि नाक लागिसकेछ कि होइन।
हजुर।
म त कपाकपी हामी चाहिँ भनेको थियो यो 4 नम्बरका चाहिँ मतदातालाई पनि नाक लाग्यो होला होइन, ओलीको पनि अवस्था त्यही नाक लाग्यो।
ओहो।
तर प्रचण्ड यस्तो एउटा डाइनामिक भयो होइन, ऊ नाक लाग्ने काम चाहिँ गर्दैनन्, सबैतिर घुमिरहन्छन् उनी, सबैतिर घुमिरहन्छन् कि
हजुर। उहाँहरूलाई नाक लगाउने काम गर्नुहुन्छ? प्रचण्ड।
को चाहिँ होइन लागेन नि त।
प्रचण्ड।
जस्तो तपाईँको चाहिँ नि 64मा चाहिँ होइन रोल्पा र काठमाडौँ, त्यसपछि काठमाडौँ र चाहिँ तपाईँको चाहिँ नि सिराहा, उहाँको त ठाउँसारी भइरहन्छ नि त।
गोर्खा कहिले?
अब अहिले चाहिँ नि रुकौँ, यो छ अवस्था। भनेपछि नयाँ आएपछि केही होला कि भन्ने हुन्छ लास्टमा चाहिँ नि यिनीहरूबाट है।
हजुर।
र मुख्य कुरो यिनीहरूमा पनि समस्या होइन, समस्या कहाँनिर हो भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ जसले चलायो नि त्यो चलाउने शक्तिहरूको चाहिँ नि यिनीहरूले चाहिँ नि आज्ञा पालन गरे भए चाहिँ यिनीहरूको यो हविगति हुँदैन थियो।
हजुर।
जे उनीहरूले भनेका छन् त्यो पुरा गर्न सकेनन् र नयाँ त्यसका लागि ल्याएको हो कि। जस्तो दाँत फुस्किन्छ नि, फुस्केपछि नयाँ त आउँछ, अब अहिले यो बुढेसकालमा त आउँदैन, केटाकेटीको त अब फुस्किन्छ त आउँछ नि, हो नयाँ चाहिँ यिनीहरू नै हुन्।
हजुर। ओहो।
अब तपाईँको आफै भन्नु न, नयाँ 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 नयाँको परिभाषा के?
हजुर।
संविधान यही छ, अनि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अब यही छ, उनीहरू त्यही स्वीकार्छौँ भनेका छन्, अनि नयाँ कसरी भए?
84 सालको चुनावलाई 82 सालमा।
अब मैले त होइन, म त भन्छु नि त यी नयाँहरूलाई मिसन 84 भनेर कुर्लेका थिए होइन, अनि 84 साल हो त यो,
ओहो। 82।
82 हो नि।
हजुर।
अनि तिमीहरूलाई किन भोट हाल्ने? 84मा भए हालिदिने, अहिले किन हाल्नु? बेकुप त होइनौँ होला नि त हामी जनता।
हजुर।
मिसन 84 भने चाहिँ 84 भयो, विचार गरौँला भनिदिने हो।
भनेपछि 82मा।
तर पुरानाहरूलाई पनि त्यति सहज चाहिँ छैन है।
हजुर।
यिनीहरूले यो जुन चाहिँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको चाहिँ यो 20 रूपी चाहिँ संविधान अङ्गीकार गरेका छन् नि, यिनीहरूले चाहिँ जनताका अगाडि अब भन्नु पर्यो। जनताहरूलाई चाहिँ यो गणतन्त्र नै मन परेको छैन, सिधा कुरो। बाहिर हो बोल्न नसक्नु आफ्नो ठाउँमा छ, यो सङ्घीयता पनि चाहिँ तपाईँको चाहिँ के छ भने मन परेको छैन र धर्मनिरपेक्षता पनि जनतालाई मन परेको छैन।
हजुर।
हामीले चाहिँ विगतमा गल्ती गऱ्यौँ, अब हामी खारेज गर्छौँ भनेर चाहिँ मैदानमा आयो भनेदेखि अलिकति जनताको सहानुभूति चाहिँ पाउन सक्ने सम्भावना चाहिँ छ है, हो नि।
पुरानोले। हजुर।
किन गल्ती त उनीहरूबाटै भयो नि। यी नयाँ त चाहिँ तपाईँको चाहिँ यस्तो हुन्छ नि, त्यो बाघ सिंहहरूले चाहिँ शिकार गरेका हुन्छन् नि, अनि लास्टमा त्यो छोडेको चाहिँ त्यो यसो हुँडारहरू आउँछन् नि, हो तिनीहरू हुन् नि त यी नयाँ त। यसो रहलपहल केही छ कि भनेर।
यो पुरानोले के माफी माग्यो भने जनताले माफ देला? के लाग्छ तपाईँलाई?
नेपाली जनतासँग त्यो क्यापासिटी छ।
हजुर।
मरिहाल्यो जस्तो भन्नु न, 62-63को आन्दोलनमा कथित भन्ने गरेको छु मैले, त्यति बेला तपाईँलाई याद छ जनता त कोही पनि निस्किएको थिएन नि। रत्नपार्कमा त 20-50 हुन्थ्यो नि त, 7 दलको कार्यक्रम भन्थे, 50जना मान्छे पुग्दैन थिए।
हजुर।
अनि पछि चाहिँ घर घरमै गएर अन्तिम एकपल्ट हामीलाई चाहिँ साथ दिनुहोस्, अन्तिम एकपल्ट, अब हामी चाहिँ झगडा गर्दैनौँ, हामी मिल्छौँ, हामी अनियमितता गर्दैनौँ, दुराचार गर्दैनौँ, खुरापात गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ भने हो नि।
हो।
ल मर है भनेर जनताले पनि साथ दिया हो नि त। त्यही जनताले साथ दिँदाखेरिको यो परिणाम हो।
भनेपछि अब यो।
फेरि नेपाली जनताको हाम्रो बानी कस्तो, 9 दिनमा 9 ल 20 दिनमा बिर्सियो छ के सर।
हजुर।
अब मरिगए, अब गएर अब सुध्रिन्छौँ भनेका छन्, ल ठिकै छ नि त, हिजो गल्ती गरेकै हुन्, अब यिनीहरूले पनि गयो भनेदेखि चाहिँ नि यो हटाउलान् कि, हामीलाई पनि अलिकति राहत होला कि भन्ने कुरो। जस्तो अब नयाँकै कुरा गरिहाल्नु प्रसङ्ग आयो, नयाँलाई मात्रै केही पर्दैन।
हजुर।
जस्तो यो जुन थायी संरचना छ नि राज्यको, र नयाँ हिसाबले जनतालाई चाहिएको त चाहिँ तपाईँको रोजगार नै हो।
हो।
ल प्रत्येक चाहिँ तपाईँको चाहिँ उम्मेदवारलाई चाहिँ पुरानाबाट त भएन यो यतातिर, ल नयाँबाट त केही अलिकति त पाउनु पऱ्यो नि त जनताले राहत। तिमीहरू वैदेशिक ऋण तिर्ने चाहिँ तरिका के हो तिमीहरूको, नम्बर 1 त्यो भन। र नम्बर 2 चाहिँ तिमीहरूले चाहिँ नि ल रोजगारी दिन्छु भनेको छ, भने त छन् नि, ल 100 जनालाई रोजगार कहाँ दिने त्यो ठाउँ देखा भनेर त सोध्न पाइन्छ होला नि त, पाइयो?
सोध पाइयो।
अनि देखाउनु पऱ्यो नि त। जस्तो अब पहिलेकै भएका ठाउँमा त पाइएन, जस्तो सेनामा हामी 1 लाखलाई दिन्छौँ भन्न पाइएन, प्रहरीमा यति हजार भन्न पाइएन, त्यो त थायी संरचना भए ती।
नयाँ। हजुर।
नयाँ चाहिँ के छ त चाहिँ 100 जनालाई रोजगारी दिने एउटा कुनै योजना छ त देखाइदिन सक्छौ त, त्यो सोध्नु पऱ्यो नि त मतदाताले।
पुरानोले त भिजन देखाउन सकेन ल मानौँ, तर नयाँले खास किन देखाएन?
हो नयाँले के भन्दाखेरि पुरानालाई गाली गरे, पुरानालाई गाली गरे।
हजुर। त्यो गाली गर्ने परम्परा मात्रै।
र एउटा कुरो मैले भन्ने सर, जस्तो 64मा के न होला भनेर चाहिँ प्रचण्डलाई त हालेकै हो नि त हो भोट, मैले होइन है, जनताले हालेकै हो नि।
हजुर। हो हो।
यिनीहरूलाई पनि हाल्छन् जनताले एकपल्ट, तर हजारपल्ट सोच्नुहोस् मैले भनिरहेको छु है, होइन? ल मानौँ प्रचण्डलाई चाहिँ त्यति बेला चाहिँ के छ भन्दाखेरि के न गर्ला प्रचण्डले भनेर हाले जनताले, प्रचण्डको औकात हैसियत त देखाइहाले। पशुपति सेनापति र राष्ट्रपति चलाउनुदेखि बाहेक त प्रचण्डलाई पनि उही हँ मात्रै रहेछ, उही जुङ्गा हल्लाउने बस्नेदेखि बाहेक त केही रहेन रहेछ नि त।
हजुर।
3 महिनामा प्रचण्ड के रहेछन्, माओवादी के रहेछन् जनताले चिने।
हजुर।
र यी नयाँ भनिएका छन् नि जुल्फेहरू, यिनीहरूलाई एक हप्ता पनि लाग्दैन जनताले चिन्न। तर के गर्नु, हामी चाहिँ हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ। के पछुताउनुदेखि बाहेक नेपाली जनतालाई अब भाग्यमा केही जुरेन सर।
हजुर। भनेपछि नयाँले पनि केही भिजन दिन सकेनन् जनतालाई,
भए पो भिजन त भए पो पुरानालाई गाली गरेरै बस्ने।
त्यही मात्रै हो भिजन।
उही चाहिँ तपाईँको चाहिँ 7 सालमा चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसीहरू आए नि, राणालाई गाली गरे, लुटे खाए। नत्र 7 देखि 17सम्म यिनै दलकै हातमा थियो देश, के नै चाहिँ तपाईँको चाहिँ प्रगति भयो देश र जनताका लागि, कहीँ कतै केही छैन होइन।
हजुर।
अनि 17देखि चाहिँ तपाईँको चाहिँ 28सम्म त चाहिँ मुलुकले त धेरै कोल्टै फेरेको थियो नि 46 सालसम्म आइपुग्दाखेरि त। अनि अब फेरि चाहिँ तपाईँको बहुदल रूपी एउटा चाहिँ तपाईँको चाहिँ धमिरो छिरेको देशमा के गर्ने भने त तिनै पञ्चाहरूलाई यिनै चाहिँ कङ्ग्रेस र कम्युनिस्ट भनेर गाली गरे, हसुरिया छन् हसुरिया छन् हसुरिया छन्। अनि त्यही चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस र चाहिँ एमालेका विरुद्ध चाहिँ हतियार उठायौँ भनेर चाहिँ यिनीहरूलाई गाली गरेर प्रचण्डले खाए। अब प्रचण्ड एन्ड कम्पनीलाई गाली गरेर नयाँले हर्सर्ने, अरू केही पनि होइन।
कहिले बुहारीको पालो, कहिले सासूको पालो, त्यही नै हो।
त्यही हो। अब यहाँ त देश विकासको जुन कुरो छ नि, यो त उही तैरानी मैरानी कसले भर्ने पानी भने जस्तो हो।
हजुर।
योजना हुनु पर्यो, खाका हुनु पर्यो, राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ टाट पल्टिनुबाट जोगाउनु पर्ने अवस्था हो नि त।
हजुर।
त्यति हुँदा हुँदै दुर्भाग्य नेपाल चाहिँ तपाईँको चाहिँ ब्ल्याक लिस्टमा पर्दैछ, थाहा छ कि छैन?
हजुर। हजुर। हस् डिलाम सर, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। छुट्छौँ।
धन्यवाद सर, नमस्कार यहाँलाई पनि धेरै धेरै।